केटी मान्छेले गल्ती गर्यो भने जसरी हुन्छ, केटी मान्छेले रोएर हुन्छ कि कराएर हुन्छ कि झगडा गरेर हुन्छ कि कसरी हुन्छ, आफ्नो श्रीमानसँग जितेरै छाड्छन् कि कुनै हालतमा पनि उनीहरू तल पर्दैनन् कि माथि परेरै छोड्छन्। अनि केटा मान्छेहरूले पनि आफ्नो श्रीमतीले गरेको गल्तीलाई चाहिँ लामो समयसम्म इस्यु बनाउँदैनन्, उनीहरूले बिर्सिदिन्छन् के। तर केटा मान्छेले गल्ती गर्यो जिन्दगीमा भने केटी मान्छेले जिन्दगीभर छोड्दैनन्, त्यो केही समयलाई छोडिदिन्छन्, फेरि कोट्याउँछन् अनि सम्झाउँछन्, फेरि त्यही विषयलाई लिएर फेरि बेला बेलामा त्यो कुरालाई चाहिँ इस्यु बनाएर चाहिँ भनिराख्छन्, सरी दिन्छन् होइन। श्रीमानलाई केही समयको लागि उनीहरू चुप बसिदिन्छन्, तर फेरि केही परोस् त, श्रीमानसँग रिस उठोस् त, फेरि त्यो विषय निकालिहाल्छन् कि यो बेलामा तैँले यस्तो गरेका थिइस् भनेर चाहिँ श्रीमानलाई हरेक पटक उनीहरूले औँला उठाउँछन् कि। कहिल्यै पनि केटी मान्छेले केटा मान्छेले गरेको गल्तीमा सरी दिँदैनन्, कहिल्यै पनि। बेला बेलामा भनिराख्छन्, चाहे त्यो जिन्दगीसँग सम्बन्धित होस् या सम्बन्धसँग सम्बन्धित होस् या परिवारको विषयलाई लिएर होस् अथवा कुनै विषयवस्तुमा होस्, केटी मान्छेले कहिल्यै पनि केटा मान्छेलाई चाहिँ माफी दिँदैनन् के, कहिल्यै पनि दिँदैनन्। सधैँ त्यो विषयलाई लिएर तैँले यस्तो गरे होस्, तैँले यो बेलामा यस्तो भनेका थिइस् भने झन् रिसाएको बेलामा त कोटाइ कोटाइ निकाल्छन्। त्यसैले दाजुभाइहरू, आफ्नो श्रीमतीको अगाडि भुलेर पनि गल्ती नगर्नुहोस्, भुलेर पनि नगर्नुहोस्, किनकि केटी मान्छेले कहिल्यै छोड्दैनन्, बुझ्नुभयो?